सो हेलो गाइज, नमस्ते। अनि अहिले चाहिँ हामी टक्क यो कहाँ भन्छ नि होइन, कमल विनायक के अरे कमल विनायक के अरे दाइ, यतातिर च्यामासिङतिर छौँ होइन। अब हामी चाहिँ यहाँबाट चाहिँ यो बनेपा नाला गुम्बातिर एक्सप्लोर गर्नको लागि सर्ट राइडमा जाँदैछौँ। यहाँ चाहिँ हामी के यो जग्गातिबाट भित्र छिरेपछि च्यामासिङ आइन्छ तिर। अनि यहाँबाट चाहिँ सर जाँदाखेरि जस राम्रो छ नाला गुम्बा, पिस छ होइन। अनि अलिकति भ्यालीबाट बाहिर त नभनौँ, जस नजिकैको ठाउँ एक्सप्लोर गर्नको लागि, चिल गर्नको लागि राम्रो छ यता। अनि भिडियो हेर्नुहोला, इन्जोय गर्नुहोला टक्क। जस घाम लगाएर मजाले घाम लगाएर होइन, तातो घाम लागेको छ, पोल्नै छ, दामी छ है त। यहाँ पहिला चाहिँ होइन, यो ठाउँमा चाहिँ खतरा दह्रो टन्नै इँटाभट्टाहरू हुन्थ्यो है। अनि धुलै धुलो इँटाभट्टाको इँटा मात्रै पोल्ने हुन्थ्यो। अहिले चाहिँ इँटाभट्टा चाहिँ देखिँदो रहेछ, ऊ एउटा दुइटा चाहिँ देखियो। अनि अहिले चाहिँ धेरै जस्तो चाहिँ घरहरू बनिसकेको छ। 3-4 वर्ष अगाडि हामी आउँदाखेरि चाहिँ यहाँ खासै केही पनि थिएन। रोडको छेउमा यस्तरी घरहरू थिएन, थिए तर कमै थिए, गाईको गोठहरू मजाले थियो। अहिले चाहिँ पुरै घरहरूले ढाकिसकेका छन् होइन यो च्यामासिङ, यो के भन्छ क्यान्सर हस्पिटल एरिया। अनि काठमाडौँ क्यान्सर हस्पिटल आइपुग्न लाग्यौँ है ताथलीमा।
उताबाट नराम्रो बाटो चलाउने मान्छे यताबाट भेरी आउँछ कि फेरि यो काइन्ड अफ हाइवे नै भइसक्यो। चलाउँदाखेरि केयरफुल भएर चलाउन, त्यो हेभी हेभी मान्छेहरू चाहिँ गाडीहरू चलाउँदै नहोस्। त्यो सानो गाडीहरू साइकलहरू चाहिँ बाइकहरू चाहिँ चलाइदिनु बसेको अहिले यो नै हो। भित्र पनि बस्नु अलिकति गाउँ चाहिँ त्यति छ क्या।
बनेपा साँगाको रुटको एउटा अल्टरनेट चाहिँ यो नाला हुँदै च्यामासिङ निस्किने चाहिँ टक्क होइन, यो भक्तपुर सलारी निस्किन चाहिँ एउटा राम्रो अल्टरनेट बाटो चाहिँ भएको छ। अनि त्यतातिरको अहिले कन्स्ट्रक्सनको कामले रोडको पनि हालत त एकदम बिजोग छ नि त होइन। यो चाहिँ भक्तपुर क्यान्सर हस्पिटल कि काठमाडौँ क्यान्सर, ए नाम चाहिँ काठमाडौँ क्यान्सर हस्पिटल, तर ठाउँ चाहिँ भक्तपुर हो, नझुक्किनु होला होइन। अनि हो त्यो देखिरहेको बिल्डिङ चाहिँ जनकपुर इन्जिनियरिङ कलेज थियो पहिला होइन, यतापट्टि। अनि पहिला खासै केही पनि थिएन है, यसतिर चाहिँ यो घरहरू बनिएको थिएन क्या, अनि एकदम पिस थियो। अनि त्यो क्याम्पस पनि अहिले चाहिँ, त्यो कलेज पनि अहिले चाहिँ त्यहाँबाट सरेर यता पुल्चोक साइडमा, पुल्चोक कुपन्डोल त्यतातिर चाहिँ सरिसकेको छ। अब हामी चाहिँ यो चाहिँ ताथली आइपुग्यौँ अहिले। अब यहाँबाट ओहो गाडीहरू टन्नै आउँछ होइन। पहिला चाहिँ एकदम कम गाडी गुड्थ्यो भने अहिले चाहिँ त्यो रोडको कन्डिसनले गर्दाखेरि यो बाटोमा चाहिँ धेरै गुड्न थालिसकेको छ होइन गाडीहरू। अनि यता हाम्रो खावाको रोड पनि पिच हुँदैछ। त्यो पिच हुँदै गर्नाले पनि त्यो पिच हुँदैछ नि त होइन, त्यो पिच हुँदै गर्दा नै बसहरू चाहिँ यता डाइभर्ट भइरहेछन् नगरकोट साइडबाट होइन। अनि नगरकोट साइडबाट पनि यता नाला गुम्बापट्टि चाहिँ निस्किन मिल्ने भएर यसो घुम्दै जानलाई चाहिँ ठिक छ है यो बाटो।
कालो कालै कालो आऊ माथि कालै कालो हो, जस्तै कालो।
त्यति धेरै उकालो छैन, धेरै पनि छैन र धेरै उकालो पनि छैन, डिस्टेन्स पनि धेरै छैन नि त।
त्यस गुम्बैसम्म अब।
भन्ज्याङ सकिने बित्तिकै गुम्बा छ कि, त्यो चाहिँ ठिक हो क्या। टक्क नाम चाहिँ के थियो है, त्यो।
गुम्बाको नाम। हामी चाहिँ चिन्न चाहिँ नाला गुम्बा भनेर चिन्छौँ। राम्रो गुम्बा छ, मोनास्ट्री, बौद्ध मोनास्ट्री। यहाँ चाहिँ बिहे भइरहेको रहेछ जस्तो छ चैतमा होइन, बिहे त होइन होला, तर के हो त्यो।
कहाँ कहाँ एउटा श्रीमद् भागवत महापुराण के चलिरहेछ।
त्यो भइरहेको थियो, मजाले गीत बजाइरहेको थियो क्या।
जय रे भनेर।
अनि दामी भ्यू चाहिँ दामी देखिरहेछ क्या होइन। उता माथि डाँडातिर हेर्नु होइन, क्या दामी हरियाली चट्ट राम्रो देखिरहेछ।
अब अफरोड आयो, फुटो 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 घरलाई त ठिकै छ अरे,
यति
होइन।
यति नै 100-200 मिटर जति चाहिँ कच्ची बाटो रहेछ, अफरोड रहेछ। त्यही पुल बन्दै गरेका कारणले होला। अनि त्यसपछि फेरि पिच छ यता, त्यो अप्ठ्यारो छैन बाटो। जस कन्डिसन राम्रै छ रोडको कन्डिसन चाहिँ। यहाँ चाहिँ टर्निङ चाहिँ दामी टर्निङ रहेछ है। Wow, view nice view है, भ्यू चाहिँ दामी थियो। ए स्कुटीलाई मैले ओभरटेक गरेँ। टर्निङ त्यति धेरै उकालो छैन नि त।
ए
ला फेरि ठिक छ, ठिक।
गड्डी र कचल्टी।
ओके, अब हामी लगभग लगभग आइपुग्यौँ है त नाला। अब यो कटिसकेपछि टक्क गुम्बा आउँछ। अनि एकछिन चिलमा बसेर इन्जोय गर्नुहोला यसो भिडियो फुटेजहरू। वाउ, दामी देखिँदो रहेछ होइन। यतापट्टि यहाँबाट अब भ्याली पनि उतापट्टि उल्टो घुम्ने हो भने चाहिँ राम्रो देखिन्छ होला। अब यहाँबाट चाहिँ